मेष लग्न तथा मेष राशिको लागि अष्टम घरमा सम्पूर्ण ग्रहहरू आउनु, जस्तो शुक्र अस्त भएर आउनु, बुध वक्र हुनु, त्यस्तै मङ्गल अस्त हुनु भनेको, सूर्य त्यहीँ आउनु भनेको यो समय अलि अप्ठ्यारो छ। भूमिजन्य कार्य गर्दै हुनुहुन्छ, देश विदेशको यात्रा गर्दै हुनुहुन्छ या तपाईँ प्रेममा परेर भागी विवाह गर्दै हुनुहुन्छ भने नगर्दा राम्रो छ। अति नै ती सम्बन्धी कुराहरूमा चित्त बुझाउनु पर्ने कुराहरू छ। तपाईँ प्रमोसनको लागि लडाइँ गर्न रेडी हुँदै हुनुहुन्छ भने नगर्दा राम्रो छ, तपाईँलाई डिमोसन नै हुने हो। र यो समय भनेको तपाईँलाई कहिलेकाहीँ चाहिँ भूमिगत रहनुपर्ने समय पनि रहन्छ र जो जो हाई पावरमा हुनुहुन्छ उहाँहरू भूमिगत हुने, जो जो लो पावरमा हुनुहुन्छ, जय जीवनमा हुनुहुन्छ भने उहाँहरू क्षेत्र स्थानान्तरण हुने, गाउँहरू घुम्न छोड्ने अथवा चाहिँ विभिन्न क्षेत्रहरूमा गएर घुम्ने कुराहरू हुन्छ। यो घुम्ने कुराहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई मनोरञ्जन पूर्ण त रहन्छ, तर कतिपय रिस्की एडभेन्चरहरू, स्काई रकेटिङहरू, बन्जी जम्पिङहरू अथवा चाहिँ पानीजन्य चिजबिजहरू तपाईँले गर्दै हुनुहुन्छ भने चाहिँ सावधान रहनुहोला, डुब्ने खतरा रहन्छ।